स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी ग्रीन भेन्चर लिमिटेडको एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्छौँ भने 466 को लेभलमा यो स्टकको प्राइस रहेको थियो। त्यसपछि यो जोनबाट चाहिँ यो स्टकको प्राइस चाहिँ बढेको थियो भने 605 को लेभलतिर चाहिँ यसले रेजिस्टेन्स फेस गर्दै त्यसपछि भने यो स्टकको प्राइस चाहिँ झरेको थियो र यो स्टकको प्राइस झर्दै आउँदाखेरि चाहिँ यो दुईवटा ट्रेन्ड लाइनको बिचमा चाहिँ यो स्टकको कारोबार भइरहेको थियो भने त्यसपछि यो रेन्जलाई चाहिँ ब्रेकआउट गरेको थियो भने त्यसपछि चाहिँ प्राइसले यो अप्पर साइडको ट्रेन्ड लाइनलाई चाहिँ रिटेस्ट गर्दै चाहिँ आजको दिनमा यो स्टकको प्राइस बढेको छ भने 563 को लेभलमा चाहिँ यसले रेजिस्टेन्स फेस गरेको छ। अबको समयमा चाहिँ यो स्टकमा चाहिँ स्ट्रङ सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने 527 को लेभलमा चाहिँ यो स्टकका लागि पहिलो र स्ट्रङ सपोर्टको जोन रहेको छ भने 488 को लेभलतिर चाहिँ यो स्टकमा दोस्रो सपोर्टको जोन रहेको छ। त्यस्तै गरी हामी रेजिस्टेन्सको कुरा गर्छौँ भने 563 को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ भने 605 को लेभलमा चाहिँ यसमा दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। अबको समयमा चाहिँ यो स्टकमा दुईटा सिनेरियोहरू बन्न सक्छन्। पहिलो भनेको चाहिँ प्राइस यो 527 को जोनमा आउँदै गर्दा यो जोनबाट नि बढेर जान सक्छ भने यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइसले यो 527 को जोनलाई चाहिँ सस्टेन गर्न नसकेर फेरि पनि झर्दै आएर यो 488 को जोनसम्म आउनु हो। तर अहिलेको प्राइस एक्सन र मार्केटको ट्रेन्ड हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ यो 527 को जोनबाट नै बढेर जान सक्ने सम्भावना चाहिँ बढिरहेको छ। त्यसैले यदि यो स्टकलाई हामीले अहिले नै बाइङ गरिसकेका छौँ भने यो स्टकको प्राइस चाहिँ यो 527 को जोनभन्दा माथि नै सस्टेन हुन्छ भने हामीले यो स्टकलाई होल्ड गर्न पनि सक्छौँ भने यसमा नयाँ बाइङ गर्न चाहनेहरूका लागि पनि प्राइस यो 527 को जोन नजिक आउँदै गर्दा यो जोनतिर यसलाई बाइङ गर्न सकिनेछ। त्यस्तै गरी यदि प्राइस करेक्सन भएर यो 497 को जोनतिर आउँछ भने हामीले यसमा एसएल पनि गर्नुपर्ने हुनसक्छ। त्यस्तै गरी यसमा टार्गेटको कुरा गर्ने हो भने 563 को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहनेछ। त्यस्तै गरी 605 को लेभलमा चाहिँ यसमा दोस्रो टार्गेटको जोन रहनेछ भने प्राइसले यो जोनलाई पनि ब्रेकआउट गर्छ भने 622 को जोनमा चाहिँ यसमा तेस्रो टार्गेटको जोन रहनेछ। हवस् त, हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा युज गर्दै आफूले पनि थप अध्ययन र अनुसन्धान गरेर ट्रेडिङ डिसिजन गर्नुहोला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।